गर्नु पर्ने रहेछ
वाह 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 वाह, म साँच्ची भएँ।
वाह वाह वाह।
फेरि उहाँलाई प्रपोज गर्ने टेबलमा अनि उहाँ त म्यारिड
उहाँले डिरेक्सन गर्नुहुन्छ भने प्रपोज गरौँ न।
अनि एक्सक्युज मी, पुरा एन्टायर गीतमा काम गरेको चाहिँ
अनि त्यो घाँटीको सम्झिनु बिर्सिनु भएका घाँटीका प्रेमहरू दागहरू प्रपोजै गर्नु नआउने नायक लजाउनु भएको हो?
होइन। अब रिल होइन, अलि लजाउँदा
कतिको लाज लाग्यो सुरुमा काम स्टार्ट गर्दाखेरि?
सुरुमा लाज केही लागेको थियो, एक दुई दिन चाहिँ अलिकति गाह्रै भएको, सबैलाई हुन्छ जस्तो लाग्छ मलाई। बिस्तारै युज टु भएपछि
सो सुरुमा नायिकाज्यूमा जानुभन्दा अगाडि पहिला यता डिरेक्टरतिर गइहालेँ म। कस्तो भयो विशेष गरी करेन्ट वधुको इन्टायर सुटिङ होइन, कस्तो पाउनुभयो? आफू पनि निर्देशक भएर कतिको खुसी हुनुहुन्छ आफ्नै कामप्रति?
होइन, यो अब सिनेमामा त सबै सिनेमामै दुःख चाहिँ हुन्छ नै, उतार चढाव पनि हुन्छ, तर त्यो हेरेर पनि चाहिँ नि कहिलेकाहीँ दुःख गर्दा आफूले भने जस्तो चाहिँ नि काम गर्न चाहिँ नि सकिँदैन विभिन्न कुराहरूले गर्दाखेरि। तर यो सिनेमा साँच्चैकै इन्गेजिङ, मान्छेलाई दर्शकलाई चाहिँ नि बाँधेर राख्ने सिनेमा बनेको छ। र मलाई चाहिँ अहिले चाहिँ पछिल्लो पटक गरेको सिनेमाहरूमध्येमा चाहिँ एउटा धेरै अगाडि बिजी बिजी भन्ने सिनेमा गरिएको थियो, अनि त्यस्तो खालको सिनेमा मलाई गर्न मन थियो। अनि यो रमकम सिनेमा चाहिँ भयो, एकदमै एकदम एकदमै खुसी छु।
ओके, सो आँचलजी, हामीले फिल्मको सुटिङको दौरान तपाईँ रोमानिया जाँदाखेरि होइन, त्यहाँको इन्टरनेसनल च्यानल्सहरूमा गएर पनि कार्यक्रमहरू कुराकानीहरू गर्नुभएको थियो, त्यो पनि एउटा सुनौँ त एक्सपिरियन्स कस्तो हुँदो रहेछ इन्टरनेसनल हुन्छ नि, आफू इन्टरनेसनल बेसमा पनि अलिकति फेम हुँदाखेरिको त्यो अनुभव अलिकति सुनौँ न।
त्यहाँ चाहिँ अब मिलन दा अनि हाम्रो अमित मिडिया एक्जिक्युटिभ प्रोड्युसर हुनुहुन्छ, उहाँहरूले चाहिँ यो वातावरण मिलाउनु भयो र हामी त्यहाँ पुग्यौँ। सो आफ्नो मेरो भन्दा पनि एन्टायर फिल्म इन्डस्ट्री प्रतिनिधित्व गरेर चाहिँ के बोल्ने मौका पाएँ। सो नेपाल भन्ने ठाउँ यस्तो हो, नेपालको इन्डस्ट्री यस्तो छ भनेर हामी नेपालीहरू त्यहाँ गएर तपाईँहरूको यो खिच्न आउँदैछौँ भन्ने कुराहरूले नै उहाँहरूलाई इन्ट्रिग गरेको थियो होइन, यति कुराले नै। सो अझै मेरो ठाउँको बारेमा भन्न पाएँ, अझै मेरो देशको बारेमा, अनि मेरो देशमा यो सानो इन्डस्ट्री छ, यो इन्डस्ट्रीको बारेमा भन्न पाएँ, त्यही नै मलाई खुसी लाग्यो त्यो।
ओके, सो नायक बन्दाको अनुभव कस्तो हुँदो रहेछ तपाईँले सुनौँ न त। नायक भनिसके पछाडि तपाईँले के चिज गरेर आउनुभएको थियो र के पाउनुभयो?
सजिलो छैन नायक बन्नलाई, त्यति चाहिँ थाहा छ, सजिलो चाहिँ छैन, किनकि धेरै मिहिनेत गर्नुपर्छ। अब सबै कुरामा, अब एक्टिङदेखि डान्स, जे कुरामा पनि अब रोमान्स गर्नेदेखि लिएर it was difficult, तर it was a good experience पनि हो मलाई, किनकि अब यत्रो ठुलो ब्यानरसँग सुरुमै काम गर्न पाएँ, मेन कुरा त अलिकति डर पनि हुन्छ क्या फेरि, अब मिलन सर भन्ने बित्तिकै अब अलिक हुन्छ नि त ठुलो ब्यानरमा, अब त्यही भएर पनि it was good.
Milan sir, कतिको स्ट्रिक्ट हुनुहुन्छ तपाईँ? अब त्यहाँ सुन्दा कुरा सुन्दाखेरि त अलिकति स्ट्रिक्टनेस छ नै जस्तो लाग्यो होइन?
कडा त कडै हो,
काममा त कडै, काममा कडै,
काममा चाहिँ कडै हो, अरू बेला चाहिँ नि फ्रेन्डली नै हो। अघि आँचलले भनिगयो, सबैको अगाडि पोल खोलिदियो, दाइले कराएर चाहिँ फेरि दुई थोपा आँसु झराएको।
फेरि माया पनि गर्नुहुन्छ उहाँले, माया नि गर्नुहुन्छ होइन,
नायकले बचाउँदै हुनुहुन्छ आफ्नो निर्देशकलाई।
होइन, तर माया नै गर्नुहुन्छ, तर काममा पनि स्ट्रिक्ट नै हुनुहुन्छ।
होइन, माया नि गर्नुहुन्छ। अब काममा त स्ट्रिक्ट भएकै राम्रो।
आफ्नै नायिका आफ्नै अगाडि आफ्नै कारणले रुँदाखेरि चाहिँ कस्तो भएको थियो त्यो सुनौँ न।
ए रुँदाखेरि म आफै प्रेसरमा थिएँ कि म त झन्डै अलमोस्ट अरूले त बरु रेस्ट गरिरहेको थियो, म त कन्टिन्यू 36 आवरभन्दा क्रस भएर त्योभन्दा बढी नै काम गरिरहेको थिएँ 2 दिनसम्म लगातार। त्यो बेला चाहिँ फेरि मलाई यस्तो हुन्छ कि सुटिङ अरू बेला रुयो भने म फेरि रुइहाल्ने मान्छे हो, सुटिङको बेला अरू रुयो भने मलाई आँसु नै आउँदैन, झन् रिस उठ्छ क्या। त्यति बेला चाहिँ झन् रिस उठिहाल्थ्यो मलाई।
ओके, सो अझ बढी चाहिँ रिस उठेको थियो, फकाउनु भएन तपाईँले आँचलजीलाई?
मैले फकाइनँ, मैले आँचललाई फकाइनँ, रोइरहेको थिएँ, मैले देखिरहेको थिएँ। तर म किनभने त्यो सेट लगाउनको लागि कस्तो थियो भने जुन सेटमा हामीले खिच्यौँ त्यसमा अलिकति प्रब्लम परिरहेको थियो। त्यो हामीले बुक गर्दाखेरि चाहिँ त्यसको जो मेन ओनर छ उहाँ चाहिँ इटलीमा हुनुहुन्छ, अनि इटलीबाट हामीलाई हानिराख्नु भएको थियो, त्यहाँबाट निस्की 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 भनेर किन हामीले पैसा पे गरेको थियो। अनि त्यत्रो ठुलो सेटअप होइन, त्यति धेरै पैसा खर्च गरेर अनि त्यो सेटअपमा फेरि अब आँचलले चाहिँ मलाई अलिकति कम्फर्टेबल छैन यो सिनमा भन्ने चाहिँ कुरा हुँदाखेरि चाहिँ मैले चाहिँ किन वाइ किन छैन हुनुपर्छ भन्ने खालको कुरोमा चाहिँ अलिकति त्यस्तै भइरहेको थियो। तर इभेन्चुली राम्रो नै भयो,
एउटा निर्देशकले आफ्नो कलाकारले हुन्छ नि कुनै सिन मन पराउँदैन या फिर कम्फर्टेबल छैन भन्दाखेरि पनि त्यसमा जबरजस्ती गर्नु चाहिँ कतिको जायज जायज छैन?
मिल्दैन, जायज छैन,
अनि ओके,
कम्प्लिटली छैन। सिनले मागो भन्दैमा चाहिँ नि त्यो गर्नै पर्छ, गराउनै पर्छ भन्ने चाहिँ छैन। तर एउटा कन्भिन्सिङ पोइन्ट चाहिँ नि हुन्छ, त्यो कन्भिन्स गराउन सक्ने, यसले चाहिँ नि भोलि गएर इफेक्ट पार्दैन, यो सिन सिनेमाको लागि चाहिँ नि चाहिने नै कुरा हो भनेर कन्भिन्स भइसके पछाडि, तर एट the एन्डमा त कन्भिन्स भएरै गरेर जबरजस्ती त गर्नै मिल्दैन।
सो जसरी कुरा गरिरहेको छौँ होइन, कतिवटा कुराहरूमा तपाईँ पनि आफू पनि अनकम्फर्टेबल हुन पनि पाइन्छ होइन, एउटा विशेष गरी अब महिला मात्र नभएर त बुहारी पनि खोजिनु भएको छ होइन, यो कुराहरूले गर्दा फ्यामिलीमा प्रब्लम होला भन्ने डर थियो तपाईँलाई?
होइन, मेरो त्यस्तो केही डर होइन। मलाई त्यो फ्यामिली रिलेटेड डर भयो भने त काम गर्नै सकिँदैन होइन। यो त काम हो, म एट the and जब हो, त्यो पात्रले दिलाइरहेको पात्र हो त्यो होइन। तर म चाहिँ स्वयं आफै नै अनि अब के गर्ने ला, कसरी गर्ने, त्यो इमोसन्सहरू मभित्र त छ definitely as a human being, तर त्यसलाई मैले कसरी निकाल्छु र त्यो कुराहरू कसरी फिल्ममा प्रेजेन्ट होला भोलिको दिनमा भन्ने चाहिँ एउटा दोधारो थियो। किनभने आफूले आफूलाई त्यस्तो पात्रमा नदेखिरहेको भएर चाहिँ अलिकति कन्सियस थिएँ। तर मलाई के हो भने यदि जे कुरा पनि प्रेजेन्टेसन राम्रो भयो भने it will look beautiful कि, अनि त्यही कुरा प्रेजेन्टेसन राम्रो भएन भने भल्गर देखिन पनि सक्छ होइन। सो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त प्रेजेन्टेसनमा। सो एट the and दाइले चाहिँ मलाई, मिलन दाले चाहिँ मलाई प्रेजेन्टेसन राम्रो हुन्छ होइन, यो हाम्रो त यो फिल्म हो, यसरी गर्ने हो भनेर उहाँले कन्भिन्स गरिसकेपछि I was quite convinced.
आचलजी, एउटा कुरा जस्तै उहाँ न्यू कमर भयो फिल्म बनाउनुको लागि तपाईँ काम गरिसक्नु भएको छ, तपाईँलाई टेक्निकली थाहा हुन्छ कसरी सिन गर्छ, किन गर्छ, होइन, त्यो पनि थाहा हुन्छ, त्यो नभएको कुरा
होइन, 5% तपाईँको कुरा पनि हो, 95%मा, किनभने अलरेडी गरिसकेको एक्टरलाई के हुन्छ भने म यतिको लेभलको क्लोज आउन सक्छु, किनकि उहाँहरूलाई आइडिया पनि हुन्छ होइन।
अगाडि अगाडि
अब उहाँलाई अब यो लेभलको फर्स्ट टाइम जब क्यामेरा फेस गर्छ, एउटा डर, एउटा के गर्ने कसरी गर्नेलाई पनि अलिक अप्ठ्यारो हुन्छ। तर 95 चाहिँ मैले आफैलाई त्यो धेरै सोचेर पनि होला सायद, सो 95 चाहिँ त्यो।
सो वरुण वधुले हुन्छ नि तपाईँलाई चाहिँ कस्तो नायिकाको रूपमा चित्रित गर्ला त यो चलचित्रले?
I think एकदमै रोमान्टिक गर्ल होइन, अनि एकदमै सेक्सी, ग्ल्यामरस, अनि चुलबुले होइन। त्यो केटी एउटा हुन्छ नि हामीले देखिरहेको जस्तो ब्युटिफुल छ, तर उसमा आफ्नो क्षमता डिफ्रेन्ट छ, स्ट्रगलहरू डिफ्रेन्ट छ, अनि तर ऊ स्ट्रगल हुँदा हुँदै पनि त्यसलाई ग्ल्यामरसली प्रेजेन्ट गर्छ। हो, त्यस्तो खालको I think त्यस्तो खालको रूपमा देखाउनु
सो अघि नै पनि अब जस्तै अघि नै पनि हाम्रो भित्र पनि कुरा भएको थियो होइन, कहीँ न कहीँ कतै न कतै सायद अब हामीले आचलजीलाई तपाईँको पुरानो देखेर पनि होला, किन धेरै चलचित्र गरेर आउनु भएको एक्सपिरियन्स कलाकार पनि हो होइन, तपाईँमा अलिकति त्यो डर कहीँ न कहीँ चाहिँ देखिरहेको थियो क्या होइन, त्यो कारणले गर्दा चाहिँ अडियन्सले फेरि एक्सेप्ट गर्ला कि नगर्ला तपाईँलाई कलाकारको रूपमा भन्ने त्यो डर चाहिँ तपाईँलाई छ?
डर भन्नाले अब फर्स्ट मुभी हो होइन, अब there is always a chance of mistake क्या, किनकि अब म अझै अब केही कुराहरू सुधारेर अगाडि बढ्न पनि सक्छु, किनकि मसँग टाइम पनि छ अझै। फर्स्ट मुभी हो, अब फर्स्ट एक्सपिरियन्स। अब मैले त अझ धेरै कुरा त फिल्डमै गएर पनि सिकेँ क्या, किनकि आफूलाई परिसकेपछि भोगिसकेपछि सिक्छ जस्तो लाग्छ क्या मान्छेले चाहिँ। त्यही भएर डर चाहिँ त्यस्तो खासै चाहिँ छैन, अब हुने भइसकेको छ। अब अडियन्सले मेरो विचारमा मन पराउनु हुन्छ जस्तो लाग्छ।
सो निर्देशकलाई कतिको गाह्रो भयो पुरानो कलाकार र नयाँ कलाकारलाई सँगै एकै खालको अभिनय गराउनको लागि चाहिँ?
मलाई त त्यस्तो गाह्रो भएन। जब म त्यो हामी काम गर्न थालिसकेपछि नयाँ पुरानो भन्ने नै हुँदैन, किनभने अभिनय भनेको हाम्रो जीवनको भोगाइ हो, त्यही नै हो मैले जानेको कुरा। त्यसले गर्दाखेरि त्यस्तो खासै अप्ठ्यारो परेन। अलिकति नयाँ छ, कतिपय टेक्निकहरू चाहिँ नि बुझ्दैनन्, त्यो अलिकति बुझाउनुलाई अलिकति टाइम लाग्छ, त्यो अलग कुरा हो। टाइम अलिकति फ्रेम अलिकति बढ्ने भयो, अदरवाइज त्यस्तो चाहिँ नि फिल चाहिँ नि भएन।
सो आचलजी त आज भोलि उहाँलाई पनि सोध्दैछु म होइन, आचलजी त आज भोलि चाहिँ एकदमै डिमान्डेड एक्ट्रेसको रूपमा पनि परिरहनु भएको छ होइन, तपाईँले चाहिँ उहाँलाई चलचित्रमा लिँदाखेरि हुन्छ नि उहाँको अभिनय हेरेर लिइरहनु भयो कि उहाँको स्टारडम हेरेर चाहिँ लिनु?
त्यो बेलामा चाहिँ आचलसँग मेरो कुरा पहिल्यैदेखि भएको थियो, सिनेमा गर्ने भनेर नै कुरा भइरहेको थियो। अनि हामी एकदमै त्यो बेलादेखि नै क्लोज पनि थियौँ। त्यो डिमान्ड भन्ने कुरो त भएन, उसले हामी त्यो एउटा प्रोफेसनल रिलेसन डाइरेक्टर र एक्टरको चाहिँ नि छँदैछ, तर एकदमै धेरै मिटिङ गरेर अनि हुन्छ नि अब हामी कसरी गर्ने, त्यो एउटा चाहिँ नि हामीले चाहिँ नि एउटा मेकरले चाहिँ नि कलाकारलाई चित्त बुझाउनु पर्ने कुराहरू हुन्छ नि, त्यो कुराहरू त्यस्तो गर्नु पर्ने गरौँ भन्यो, गऱ्यो, एग्रिमेन्ट भयो, काम पनि सुरु भयो।
ओके, सो तपाईँलाई चाहिँ के लाग्छ हुन्छ नि अब अहिलेको टाइममा चाहिँ तपाईँ एकदमै हाई डिमान्डेड एक्ट्रेसको रूपमा पनि पर्नुहुन्छ, तपाईँको लाइनअप पनि यति धेरै फिल्मसहरू छ होइन, अझ जुन पनि ब्यानरको उसले चाहिँ तपाईँलाई एकदम खोजी पनि रहनु भएको छ चलचित्रको लागि, एक्सनको लागि चाहिँ अफर आइरहेको छ कि छैन त्यो बुझौँ न, किनभने तपाईँले प्र्याक्टिस पनि गरिरहनु भएको थियो होइन, सुन होपफुल छु भन्नुभएको थियो होइन, त्यसको लागि चाहिँ के छ, के भइरहेको छ?
त्यो त हेर्नै पर्छ।
So thank you so much. हामी अरू कुराकानी, किनभने अरू पनि थुप्रै सामग्रीहरू आएको बेला कुराकानी गर्नुपर्छ। Thank you.
Thank you, thank you तपाईँहरूलाई, thank you.